तर ताला कुचीले भन्नु,
ए ताला चाबी ल्या भन्नुभयो।
ताला चाबीले भन्नु, ताला चाबीले भन्दा ताला चाबी केही बन्द छैन, सबै खुल्ला छ भने।
राति 1 बजे 80-90 जना माओवादी छन्, हात हतियार गोलीगट्ठा बोकेर आए,
राति 1 बजे हजुर हात जति जस्तो आएका छन्। त्यहाँ भएको जे सुना चाँदीहरू नगद पैसा जति जे थियो भइरीतिको मेरो केही पनि रहेन। अर्को दिन खानलाई मलाई भुटन खानलाई घिउ थिएन,
घिउ पनि लिएर गए,
चिया खानलाई चियापत्ती थिएन,
त्यो पनि लिएर गए। कति घिउ लगे?
घिउ 23 किलो पुरानो पैसा थियो अलिकति त्यो लएँ, अलि नगद पैसाहरू लएँ।
23 किलो घिउ थियो।
त्योमा चाहिँ सुना चाँदी, सुना त धेरै थिएन, त्यही छोरीको 2 तोला आदि हो, हाम्रो 1 तोला थियो, 3 तोला आदि सुना हो। चाँदी हाम्रो धेरै लग्यो अलिकति।
कति चाँदी लगे
चाँदी लगभग त त्यहाँ आफूले अनुभव जोखेर त बसिएन, तर चाहिँ लगभग 100 किलो आदि हुँदो भन्ने जस्तो लाग्छ है। ताला यस्तो दुईवटा हात यस्तै गराएर यस्तै टेके गरेर चाहिँ दुईवटा पिस्तोल यस्तै गराएछ चण्डीपुरमा।
तपाईँलाई? ए भित्तामा यसरी तपाईँलाई माओवादीले हात माथि गर्न लगाए, भित्तामा हात राख्न लगाए, टाउको पनि थिची दुईतिर निधारमा।
हजुर हात यस्तै गराएर दुईवटा केटाले यस्तै छोपेर हजुर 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 यस्तै पिस्तोल दुइटा सोझ्याएँ। सोझ्याइसकेपछि मैले भनेको ए बाबु मेरो त्यत्रो बक्के आयो नै बक्के आएको थिएन, मलाई चाहिँ देवान दुःख नदिनु ल बाबु, मलाई झ्याप्पै खुत्रुकै मार्नु होला है अनि त्यति भन्नु भने
ए मैले कसैलाई दुःख दिएको छैन, घिची घिची गरेर नमार्नुहोस्, बरु एकैचोटि मार्नुहोस् भन्नुभयो।
हजुर एकैचोटि मारिदिनुहोस् है मलाई भन्नु त्यति भने। त्यति बक्के आयो। बक्के आइसकेपछि त्यहाँ फेरि आँगना लगेर 100 फेरसम्म चाहिँ उठबस गर्नु थाल्यो।
ए त्यसपछि छोडे अनि आँगनामा लिएर गए, 100 चोटि उठबैठ गर्न लगाए।
आँगना लगेर उठबस गर्नु थाल्यो है। हजुर एउटाले भन्नु मैले त देखिनँ, एउटाले चाहिँ नि यसरी डढाल नहान्न थालेको थियो अरे ढाडमा। फेरि अर्का साथीहरूले चाहिँ त्यसलाई चाहिँ नहानु भनेर छोपेर गरेर त्यहाँ त्यसलाई नारा सारा लगाएर गरेर त यहाँ भोलि तेरो पाउन भोलि 4 बजे उठाएर पठा, भोलि त चाहिँ 8 बजे यहाँ बस्नु पाउँदैनस् भनेर हो। न्याय छैन नेपालमा, गरिब बुढी चाहिँ कानुन छैन हाम्रो नेपालमा, हाम्रो कानुन छैन हाम्रो नेपालमा। निर्दोषीलाई कैद, दोषीलाई छुट्किला, हाम्रो नेपालमा यति छ। कुनै देशमा बाहिर जाउँ हाम्रो नेपालमा छैन।
अहिले छैन।
हिजो ए इन्डिया जाँदाखेरि हामी चाहिँ एउटा खुकुरी लिएर जाँदाखेरि कति सम्मान गर्थ्यो इन्डियामा। 15 सालमा हामी इन्डिया गइयो नि, 12, 13, 14, 15 सालमा इन्डिया जाँदाखेरि कति मान्यता गर्थ्यो नेपाली।
एउटा खुकुरी लिएर जाँदाखेरि वीर नेपाली आएर आयो भन्थ्यो।
खुकुरी लिएर जाँदाखेरि मान्यता गर्थ्यो, गोर्खाली गोर्खाली भाइ आए भन्छ
भने राजाहरूले देशको सानमान स्वाभिमान बचाएका थिए थियो।
बताएको थियो।
अहिले कानुन छ कि त्यतिखेरको कानुन चाहिँ राम्रो थियो देशमा?
कानुन उत्तरको राम्रो,
राजाकालकै राम्रो
अब त राजी चाहिएको छ, मलाई त राजी चाहिएको छ, म त पुरानो मान्छे, म त राजी जस्तो लाग्यो जस्तो लाग्छ मलाई त।
चाहियो। दर्शक नमस्कार। एउटा विशेष कार्यक्रममा म पत्रकार हुँ भन्ने थाहा पाएपछि
नमस्कार हजुर,
चन्द्रबहादुर जीसी बुवा जो 93 वर्षको हुनुहुन्छ, निकै नै दुःख भावुक हुँदै आँखामा आँसु झार्दै आफ्ना दुःखको कुराहरू मलाई राख्नु छ, म पनि बोल्छु भनेपछि मैले स्टुडियोमै ल्याएर उहाँलाई निम्त्याएको छु। मैले खासै अनौपचारिक उहाँसँग छलफल पनि गरेको छैन यो विषयमा। बुवा स्वागत छ यहाँलाई,
स्वागत छ,
आराम हुनुहुन्छ?
आरामै छ हजुर, अहिलेसम्म आरामै छ हजुर।
तर कुनै समय तपाईँलाई आराम थिएन, निकै नै दुःख थियो भनेर बोल्न चाहन्छु भन्नुभयो।
हजुर हजुर
कहिलेको घटना हो, के के दुःख पाउनुभयो, घटना विस्तारमा भनिदिनुहोस् ल।
के के घटना त म चाहिँ हजुरको पहिला घटना 2059 सालको घटना हो। 59 साल 4 गते असोजको, असोज 4 गते घटना हो।
हजुर,
राति 12-1 बजेतिर म घटना परेको हो। अब किनभने चाहिँ अब राति 1 बजेतिर म सुतेको टाइममा उहाँहरू आएर बुवा बुवा भन्नु, बुवा हजुर हजुर म भन्दै भन्दै चाहिँ तलतिर झर्दाखेरि दुईजना देखेमा चाहिँ 80-90 जना मैले चाहिँ घरमा वरिपरि देखेँ। देख्दा दुईजना 80-90 जना हुँदा पनि म आँटियार भएमा झर्दाखेरि त्यस्तो मान्छे देख्दाखेरि मैले किनभने माओवादी साथीहरू आउने भात पकाएर खान दिनुपर्छ भन्ने जस्तो म सोच्नु गएँ, मलाई त्यो थाहा भएन।
दुईजनाले बुवा भने तर घर वरिपरि 80-90 जना थिए। हजुर।
पछि उहाँहरूले भन्नु अघि मलाई एकदममा त गाविसको अध्यक्ष होस् भन्नु, म अध्यक्ष होइन, वडा अध्यक्ष हो, गाविस अध्यक्ष होइन भन्नु मैले भनेँ। तपाईँले भ्रष्टाचार गरिस् भन्नुहुन्थ्यो, मैले भ्रष्टाचार केही गरेको छैन सर भने। त्यहाँबाट उहाँहरूले भन्नु फेरि तैँले चक्रव्याधि पैसा किन खाइस्, बन्दगी किन खाइस् भन्नु।
ए चक्रब्याजी र बन्दकी।
बन्दगी अब मैले चक्रब्याजी पैसा पनि मलाई थाहा छैन सर। बन्दगी पैसा उहाँले चाहिँ कोही घर आउलाइमा, कोही बिहा गर्दा, कोही सेना किसानले अत्याएर उहाँले उहाँ पैसा मागेर मैले दिएको हुँ। उहाँ चाहिँ पैसामा दिनुहोस् भन्दा नदिएर मैले बन्दगी काज गर्नुभएको हो, गरेको हो। तर त्यो गएर मैले त्यो खेतमा मैले कुचेको होइन हजुर। एक वर्षको साथमा धान ल्याएर दिएका हुन्, नाइन मैले त्यहाँ कुचेको छैन भन्ने कुरा त्यो गरेँ। त्यहाँ उहाँले भन्नुभयो चाहिँ भाइलाई अंश मिकेल दिनुहोस् भन्नुभयो, भाइलाई अंश दिएको छु सर मैले
ए भाइलाई पनि अंश दिनुहोस् भन्नुभयो।
भन्नु। उहाँले भनेको कुरा त भन्नै पऱ्यो नि। भाइलाई अंश दिएको नदिएको हजुरले गाउँ बुझ्नु, गाविस बुझ्नुहोस्, जिल्ला बुझ्नु, भाइलाई अंश दिएको भने भनिसकेपछि उहाँले त्यो तालाकुचीले भन्नु,
ए ताला चाबी ल्या भन्नुभयो।
ताला चाबीले भन्नु, ताला चाबीले भन्दा ताला चाबी केही बन्द छैन, सबै खुल्ला छ भने।
राति 1 बजे 80-90 जना माओवादी छन्, हात हतियार गोलीगट्ठा बोकेर आए।
राति 1 बजे। हजुर। हात जस्तो आएका छन्, हात जस्तो आएको।
अब अन्तिममा सबै कुरा सोधेर थर्काए, लास्टमा ताला चाबी ल्या भनेर मागे, दिनुभयो।
हजुर तालाकुचीले भनेपछि त्यहाँ तालाकुची सबै खुला छ हजुर भने मैले, सबै खुला छ, तालाकुची सबै खुला छ भने, खुला छ भनेपछि कोही हजुरको चाहिँ बैठकमा जाने, कोही आँटिया जाने, कोहीले उता बोलाउने उता बोलाउने, म होपलेस भएँ।
ए डर त्रास त्यहाँ त्यो बेला यसै माओवादी भन्ने बित्तिकै मान्छे डराउँथे।
त्यत्रो मान्छे देख्दा माओवादी भन्दा होपलेस भयो, होपलेस भयो कि तर बोली सुन्दा त डर लाग्थ्यो भनेपछि अब घर आइसकेपछि त झन् डर लाग्ने भयो, झन् डर लाग्ने एकदम। म चाहिँ हताश हेरेर बेकुब बेकुब परेँ।
उनीहरूले सामानहरू खोज्न थाले,
सामान त उनको हात जे पनि गर्नु पऱ्यो, उनको हातबाट जे जे गर्नु पऱ्यो, उहाँहरूले जे गर्नु पर्ने गर्नु हो। त्यहाँबाट म यो घाँटी सुको हतासिएमा हतासिँदाखेरि त्यही माओवादी एउटा नानीलाई पानी खान ल्याउन भन्दा पानी खाएँ उहाँले दिएर। कोहीले बैठकमा बोलाउनु, कोहीले चाहिँ आँटीमा बोलाउँछ, यो चिजको हो यो चिजको हो, के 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 सोद्धाखेरि त्यहाँ भएको जे सुना चाँदीहरू नगद पैसा जति जे थियो भयो जतिको मेरो केही पनि रहेन, सबै।
सबै लिएर गए,
अरूको नाममा हजुरको अर्को दिन खानलाई मलाई भुटन खानलाई घिउ थिएन,
घिउ पनि लिएर गए,
चिया खानलाई चियापत्ती थिएन।
त्यो पनि लिएर गए। कति घिउ लगे?
घिउ 23 किलो, 23 किलो घिउ आफै घरको घिउ।
23 किलो घिउ थियो, आफैले पारेको 23 किलो घिउ पनि लगे।
छोरीहरूलाई राखिदिएको थिएँ त्यो 3 किलो घिउ, घिउ ल्याइदिएँ।
अरू के के लगे?
अब चाहिँ त्यहाँ उहाँ मेरो भएको चाहिँ पुरानो पैसा थियो अलिकति त्यो लगाएँ, अलि नगद पैसाहरू लगाएँ। त्योमा चाहिँ सुना चाँदी, सुना त धेरै थिएन, त्यही छोरीको 2 तोला जति हो, हाम्रो 1 तोला थियो, 3 तोला जति सुना हो। चाँदी हाम्रो धेरै लग्यो अलिकति।
कति चाँदी लगे?
चाँदी लगभग त त्यहाँ आफूले अनुभव जोखेर त बसिएन, तर चाहिँ लगभग 100 किलो जति हुँदो भन्ने जस्तो लाग्छ है चाँदी हुँदो होला त्यति भन्थ्यो।
100 किलो जति चाँदी पनि लगे।
त्यही बाला थिए, पाइ पाइ 100 रुपियाँ पुरानो पैसा थियो चाँदीका।
अनि पुरानो पैसा पनि 100 थान लगे, चाँदीको पैसा।
त्यो पैसा भने हजुरको त्यहाँ चाहिँ नि मरेको मान्छे जिउँदो थिएन खानलाई झिक्नलाई।
पैसा सरकै लिएर गए, तपाईँलाई छोडिदिए कि के भयो त्यसपछि?
त्यहाँ पैसा सबै त्यहाँको फेरि आँटेको सत्त लैसकेपछि अलिकति बाक्सा फेरि अलिकति पैसाहरू थियो, कागजपत्र थिए बिल्डिङमा हालेर राखेका। फेरि चाहिँ बैठकमा गएर त्यहाँ चाहिँ हजुरको चाहिँ भएका चाहिँ कागजपत्रहरू, लालपट्टाहरू, त्यो चाहिँ नाइत्राहरू, तर्तम्सोहरू सबै त्यहाँ अहिले पैसा पनि झिकेर लग्यो, पैसा पनि झिकेँ। तिनीहरूलाई लगाएर चाहिँ आगो लगाइदिएँ सबै, लालपट्टा यिनी सबै नाइत्राहरू आगो लगाइदिएर त्यहाँबाट चाहिँ मलाई चाहिँ छट्ट भित्तामा लगाएर टेकेँ।
हजुर, भित्तामा लगेर के गरे
भित्तामा लगाएर यस्तो दुईवटा हात यस्तै गराएर यस्तै टेकेर चाहिँ दुईवटा पिस्तोल यस्तै गराएँ चण्डीपुरमा।
तपाईँलाई? ए भित्तामा यसरी तपाईँलाई माओवादीले हात माथि गर्न लगाए, भित्तामा हात राख्न लगाए, टाउको पनि थिची दुईतिर निधारमा।
हजुर हात यस्तै गराएर दुईवटा केटाले यस्तै छोपेर हजुर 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 यस्तै पिस्तोल दुइटा सोझ्याएँ। सोझ्याइसकेपछि मैले भनेको ए बाबु मेरो त्यत्रो बक्के आयो नै बक्के आएको थिएन। ए बाबु मैले कसैलाई अत्याचार गरेको छैन, मैले भन्ने लाग्छ मलाई, मैले कसैको एक कप चिया पनि खाएको छैन, मलाई चाहिँ जे भए दुःख नदिनु ल बाबु, मलाई झ्याप्पै खुत्रुकै मार्नु होला है अनि त्यति भन्नु भने
ए मैले कसैलाई दुःख दिएको छैन, घिची घिची गरेर नमार्नुहोस्, बरु एकैचोटि मार्नुहोस् भन्नुभयो।
हजुर एकैचोटि मारिदिनुहोस् है मलाई भन्नु त्यति भने। त्यति बक्के आयो। बक्के आइसकेपछि त्यहाँ फेरि आँगना लगेर 100 फेरसम्म चाहिँ उठबस गर्नु थाल्यो।
ए त्यहाँ त्यसपछि छोडे अनि आँगनामा लिएर गयो, 100चोटि उठबैठ गर्न लगाए।
आँगना लगेर उठबस गर्नु थाल्यो है। हजुर एउटाले भन्नु मैले त देखिनँ, एउटाले चाहिँ नि यसरी डढाल नहान्न थालेको थियो अरे ढाडमा। फेरि अर्का साथीहरूले चाहिँ त्यसलाई चाहिँ नहानु भनेर छोपेर गरेर त्यहाँ चाहिँ मलाई नारा सारा लगाएर गरेर त यहाँ भोलि तेरो पाउन भोलि 4 बजे उठाएर पठा, भोलि त चाहिँ 8 बजे यहाँ बस्नु पाउने छैनस् भनेर डाँट लाउँदै गएँ। फेरि अर्का दुईजना मान्छेले मैले उहाँहरूलाई सोधेँ, हतियारसित हुनुहुन्थ्यो कि म तपाईँले मलाई यहाँ बस्नु पाइन्न भन्ने, अब चाहिँ 4 बजे उठेर जा पनि भन्ने, त चाहिँ खोरो पनि नतर भन्ने, म कहाँ जाने के गर्ने भनेर भन्दाखेरि उहाँहरूले तपाईँ थुप्रो यहीँ बस्नुहोस्, बाहिर हल्ला गर्नु हो भने तपाईँलाई चाहिँ बच्नु छैन, तपाईँ बाहिर गएर हल्ला गर्नु हो र कोही बाहिर यस्तो कुरा भनेर भन्नु हो भने तपाईँलाई बाँच्नुहुन्न, थपक्क घर बस्नुहोस् भनेर फेरि दुईजनाले भनेर त्यो घर बसेँ।
बाहिर के नगर्नु? ए बाहिर गएर हल्ला गर्नुभयो भने चाहिँ तपाईँ बाँच्नुहुन्न, घरैमा बस्नुहोस् भन्यो।
र त्यस्तो सबमा म यस्तो पीडितमा परेको हुनाले म एउटा अपाङ्ग पनि छु, हेर्नुहोस् अपाङ्ग छु नि म चाहिँ।
अपाङ्ग हुनुहुन्थ्यो।
म जन्मेको 30
अनिखेर त्यो सबै सम्पत्ति गरेर तपाईँको कति लुटेर लगे?
मेरो सम्पत्ति त हजुर हाम्रो देशै मोटामोटी त लोनलाई 7-8 लाखको सम्पत्ति लगे जस्तो लाग्छ। अझै भाँडा सर्का भाँडा साँडा यहीँ हरेक लाउने कपडा के पनि थिएन कि त्यस्तै
100 किलो त चाँदी नै भन्नुभएको छ, त्यत्रो नगद पैसा सुन भन्नु छ, 7-8 लाख लग्यो होला त्यसो
चाँदी लग्यो त्यति। र हजुर त्यो बेलाको 59 सालको मैले दुःख गरेर
त्यो बेलामा 59 सालमा। जनताको लागि आन्दोलन गरेर भनेको थिए, जनताकै सम्पत्ति लुट्ने रहेछन्।
हजुर र दुःख गरेर मैले पसिनो मेरो कमाएर खाएको। म चाहिँ 3 वर्षमा म जन्मिया 3 वर्षमा म ऐना परेको मैले हेर्नुहोस्, म अपाङ्ग छ। म एउटा अपाङ्गको मैले चाहिँ अर्काको हलो जोतेर अर्काको भारी बोकेर होइन एउटा कुराले कमाएको सम्पत्ति हो। यहाँ घर बस्न गरेर 15 सालमा म इन्डिया गएँ, 10 रुपियाँमा काम गर्न लागेको थिएँ। मैले कति पैसा कमाएँ होला महिनाको 10 रुपियाँले हजुरको होइन। त्यहाँ त हुँदा हुँदै नागाल्यान्डमा पुग्यो। नागाल्यान्डमा गएर त्यो कम्पनीमा कोइला खातभित्र गएर अलिअलि पैसा कमाएर त्यहाँ चाहिँ यसो घरतिर यसो शोभा लिएर आएर लग्यो।
त्यसरी दुःख गरेको सम्पत्ति लुटेर लगे।
हामी चाहिँ एउटा चाहिँ ठुलो भएर भएन गफर्नु भएन कर, हामी चाहिँ एउटा चाहिँ गरिब स्तरको मान्छे थियो हामी।
केही भन्न चाहनुहुन्छ अहिले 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 पूर्व प्रधानमन्त्री प्रचण्डलाई यो विषयमा केही भन्न चाहनुहुन्छ?
प्रधान प्रचण्डजीले के भन्ने, उहाँले पहिला पहिला पनि निश्चय राम्रो काम गर्छु भनेर चाहिँ जनतालाई आँखा ठुलो पार्नु हो
तपाईँ घर लुटे पनि देश र जनतालाई राम्रो गरिदिएको भए तपाईँलाई आज यो मिडियामा आउनु पर्थेन।
पर्ने थिएन। उहाँले राम्रो गरिदिनुको यो मिडियामा केलाउनु पर्थ्यो, प्रधानजीले यस्तो गर्नु हो, जनतालाई सेवा गर्नु हो, गरिब जनताको चाहिँ भलो गर्नु हो भन्ने हुन्थ्यो। हामी किन चाहिँ यो पत्रकारमा आएर हामीलाई यो बयान गर्नु किन पर्थ्यो र पर्ने थिएन नि।
तर
उहाँले गरिब जनताहरूलाई के किन गर्छु भनेर पहिला आखिर जनतालाई
उकास्नुभयो, कसैलाई उकासेर सेना बनाउनु भयो, कसैलाई लुट्न लाउनु भयो।
हजुर पैसा लुट्न लगाउनु भनेपछि यस्तो सम्भव गर्नु। र एउटा कुरा फेरि के भयो भन्नुहुन्छ हजुरको, केही बन्दै खाएका मान्छेलाई त्यसको चाहिँ मैले घर आवलाइमा, यसको बिहामा, त्यो साना किसानले हत्यामा, यस्तो विभिन्न किसिममा तिनका बाउलाई त्यो मान्छेलाई पैसा दिएर कति चाहिँ भएको थियो भन्नुहुन्छ भने 50 55 56 57,000 पैसा भएको थियो। सौ ब्याज जोडेर 58,000 पैसा भएमा पैसा लियो भन्दा उसले दिन सक्दैन, बन्दगी त्यसै बन्दगी दिएका हुन् क्या तिनले दिएका हुन्। अब चाहिँ तिनले गर्दाखेरि आज मलाई चाहिँ यहाँसम्म भोग्न पऱ्यो मेरो पैसा।
माओवादीले यो लेभलको तपाईँलाई दुःख दिए,
हजुर माओवादी हजुर
तपाईँले भावुक हुँदै सुनाउँदै हुनुहुन्छ। अनि आर्मीको पनि के कुरा भन्दै हुनुहुन्थ्यो?
आर्मीको हजुरको के भयो भने चाहिँ म बिमारी भएर यसो बसेँ, असो भयो के 60 61 62 63 सालमा, 63 सालमा यस्तै साँझ परेको थियो, साँझ पर्न लागेको थियो। म त्यहाँ हामीले गोरु जोत्दै थियौँ, छोराले म बिरामी भएर बस्दै थिएँ।
63 सालमा त माओवादी शान्तिमा आइसकेको थिएन कि अन्तिम अन्तिम पालामा?
अन्त्य अन्त्य थियो, अन्त्य अन्त्य थियो। त्यतिखेर त्यहाँ त्यसै माओवादीको धेरै ऊ थियो कि त्यो उनीहरूलाई त्यहाँ चाहिँ आर्मी जति चाहिँ उहाँबाट हर दौड्दै आयो।
अनि के गरे आर्मीले?
भन्दा चाहिँ अब आर्मीले माओवादी सेनालाई लगायो भन्ने भयो र यस्तै लुक्न आयो भन्ने यस्तो है, हाम्रो माओवादी लुक्ने यस्तो आउँछ कि। त्यो त्यहाँबाट चाहिँ सट्टै वरिपरि आउँदा वरिपरि चारैतिर घेरेका छन्, घर वरिपरि सबै घेरे।
तपाईँको घर
त्यहाँ घेरेपछि मलाई 10-8 जना सट्टै घेरे, यत्तिकै घेरेर यस्तै हतियार गरेर आयो, यस्तो गरेर आएछन्।
तपाईँलाई
त्यहाँबाट त्यो नाम के हो, तपाईँको नाम के हो अरे? ल चन्द्रबहादुर जीसी भने। होइन चन्द्रबहादुर जीसी हो। तपाईँ चन्द्रबहादुर जीसी होइन, ढाँट्नु झन् किन चाहिँ सोध्नुहोस् न दुनियाँभर, चन्द्रबाबु जीसी हो मेरो नाम भने। त्यहाँबाट उहाँबाट धेरै बेर सोचेँ, सोचेपछि यहाँ धनबहादुर भन्ने छ र यहाँ को हो भन्नु भने, धनबहादुर भन्ने हाम्रो गाउँमा छैन भने, केलाई छैन छ भने, के बताउनु छ भने, धनबहादुर छैन, घनबहादुर भन्ने छ, धनबहादुर छैन भने। घनबहादुर भन्ने कहाँ बस्छ भन्दा यो माथि बस्छ, त्यो माओवादी हो, माओवादी हो भन्ने मैले। एहे हामी त भुल भएछ बुवा है भनेर उहाँहरू फर्केर जानु भएन। त्यस्तो भन्छ।
माओवादीले पनि एकचोटि घेरा हालेको थियो,
घेरा हाल्यो, सेनाले घेरा हाल्यो माओवादी।
तपाईँ आत्तिनुभयो, तपाईँ त्यसबाट आतङ्कितै हुनुभयो।
त्यहाँबाट चाहिँ उहाँहरू त्यहाँ त्यसरी जानुभयो, केही पनि गर्नु भएन, त्यतिखेर मात्रै हेर्न मलाई
अरू कुनै नराम्रो त गरेन आर्मीले, तर तपाईँ चाहिँ आतङ्कित हुनुभयो।
म आएको त्यो भएँ एकदम।
माओवादीले झन्डै गोली हानेर मारेको थियो, पछि आर्मी पनि त्यसै गरी घेरा हाल्यो।
घेरा हाल्दा डर लाग्यो, उल्टाले हो भने को बिजुली चम्कन्छ भने यस्तो भयो मलाई त। र अर्को त्यो भयो। त्यहाँबाट फेरि त्यो जति मेरो पैसा लगेको मान्छे हुन्, यस्तै माओवादीले 58,000मा चाहिँ 22,000मा चाहिँ तिर्द, अरू पैसा तिर्न पर्दैन तैँले भनेर माओवादीले भनेर त्यो मान्छेले आजसम्म मेरो चाहिँ 35-36 हजार रुपियाँ अझै दिएको छैन। अहिले चाहिँ नि 30-40
त्यतिखेर तपाईँले कति हजार दिनुभएको थियो?
तिनलाई सबै ब्याज साउ जोडेर हजुर साउमा चाहिँ त भोलि म त त्यही 40-50 हजारको दिएको थियो र पहिला।
ब्याज होइन, साउ मात्रै भन्नु न। 40,000 जति साउ दिनुभएको थियो।
हजुर त्यस्तै गयो हुँदैन भन्ने लाग्छ है। त्यो उनले ब्याज आफै जोडेर
तपाईँको साउ पनि माओवादीको कारणले उसले तपाईँलाई दिएन,
दिएको छैन त्यो मान्छेले। त्यो चाहिँ अब पैसा माग्दा नि मलाई माओवादीले तिर्नु परेको छैन, म तिर्दिनँ भनेर ठम्मै बसिरहेको छ। हजुरको
दुःख परेको बेलामा लिन आए, माओवादीको दमाउ दिएन।
दुःख त्यो रुँदा उसो रोएर आतुर अहिले
यथार्थमा माओवादी त त्यसो भए आतङ्क रहेछ होइन त्यो?
र म यस्तो दुखी पीडितमा परेको हुनाले र म एउटा अर्काको हलो कोदालो गरेर खाएका मान्छेलाई दुःखले कमाएको सम्पत्ति जाँदाखेरि साह्रै आँसु आइरहेको छ हजुर, साह्रै आत्मरोग छ अहिले।
अहिले पनि
होइन रुन्छ अहिले पनि हजुर, अहिले बुढेसकालमा छ, बुढी छैन हेर्नुहोस्। अब छोराबारीसित आएर बसेको छु
अब होइन, अवस्था के पऱ्यो भने जनयुद्ध लड्ने, प्रचण्डलाई नेता बनाउने कार्यकर्ताहरू आज कहाँ छन्, प्रचण्डहरू कहाँ छन्?
हजुर,
अब यो सामन्तवाद विरुद्धको लडाइँ भनेर जनता उक्साए, तर आफै अर्को सामन्तवाद बने,
आफै सम्बन्धवाद पनि भन्नु हजुर, त्यही भन्नु
त्यही भन्न चाहनुहुन्छ होइन त? तपाईँ त 93 वर्ष पुग्नुभयो, तपाईँलाई राणाकालको शासन पनि तपाईँले देख्नु भएको छ, पञ्चायतकाल पनि देख्नुभयो, 2046 सालपछिको बहुदल पनि देख्नुभयो, 63 पछिको लोकतन्त्र गणतन्त्र पनि देख्नुभयो।
हजुर। बुझ्यो बुझ्यो, थोरै थोरै बुझ्यो बुझ्यो बुझ्यो। बहुदल पनि देखियो देखियो हजुर सर।
यो देशमा सबैभन्दा राम्रो शासन चाहिँ कुन बेला थियो?
मैले हजुरको शासन त पहिले त्यो एउटा मिना बीको यो चाहिँ मी नभइकन एउटा मी नभइकन गोरु नारेर गोरु मीमा घुम्दैन। हाम्रो नेपालमा मी छैन सर।
मियो भनेको राजा,
मी भन्ने जति हामीले गोरुमा दाइँ हाल्छौँ, एउटा मुनो खलामा गाडेर पराल छिटेर वरिपरि गोरु घुमाउँछौँ नि, मी भन्ने त्यस्तो हो हाम्रो। हाम्रो मी छैन नेपालमा, अब मी हरायो, मी हरायो, न्याय छैन, न्याय छैन नेपालमा।
राजा मियो हरायो, न्याय छैन,
गरिब बुढी चाहिँ कानुन छैन हाम्रो नेपालमा, हाम्रो कानुन छैन हाम्रो नेपालमा। निर्दोषीलाई कैद, दोषीलाई छुट्किला, हाम्रो नेपालमा यति छ
त्यो त अहिले हो। तिनवटा कार्यकालमा, राणाकालमा, पञ्चायतकाल र अहिले बहुदलमा त्यस्तो छ।
अहिले यो बहुदलमा
अनि स्वर्ग बनाउँछु भन्थे देशलाई,
छ, न्याय छैन। स्वर्ग बनाउँछ भने देशलाई चाहिँ नर्कमा गयो हाम्रो देश।
कसले लग्यो
अब कसले लग्यो भनौँ, खै भनौँ कसलाई, कसलाई दोष दिउँ? जो सुली उही मुली होइन।
भनेर त शीर्ष नेताहरू।
हजुर हामीलाई यस्तै त आएको छैन देखाइमा बुझेमा हेर्नुहोस्,
भनेपछि अहिले त देशको इज्जत छ कि छैन?
हाम्रो देशको यो छैन। कुनै देशमा बाहिर जाउँ, हाम्रो नेपालमा यो छैन।
अहिले छैन।
हिजो ए इन्डिया जाँदाखेरि हामी चाहिँ एउटा खुकुरी लिएर जाँदाखेरि कति सम्मान गर्थ्यो इन्डियामा। 15 सालमा हामी इन्डिया गयो नि, 12, 13, 14, 15 सालमा इन्डिया जाँदाखेरि कति मान्यता गर्थ्यो नेपाली।
एउटा खुकुरी लिएर जाँदाखेरि वीर नेपाली आएर आयो भन्थ्यो।
खुकुरी लिएर जाँदाखेरि मान्यता गर्थ्यो, गोर्खाली गोर्खाली भाइ आए भन्थ्यो, नेपाली भाइ बहादुर आए भन्थ्यो उसले होइन। उहीँ चाहिँ यो भीषण बाबाको चाहिँ उसमा खुकुरीले लडेर एउटा चाहिँ बहादुर ल्याउनु भएको अरे, इतिहास सुनेको हामीले होइन।
किन त्यतिले गर्दाखेरि हाम्रो नेपाल बहादुरी त्यसरी आइरहेको गएर अहिले देख्नु
भने राजाहरूले देशको सम्मान स्वाभिमान बचाएका थिए।
बताएको थिएँ, राजाले बताएको थियो हजुरको, इज्जत गर्थ्यो बाहिर देशले राजाले। हामीले देखेको जानेको कुरा है।
कानुन चाहिँ कुन बेलाको थियो? अहिले कानुन छ कि त्यतिखेरको कानुन चाहिँ राम्रो थियो देशमा?
कानुन उत्तरको राम्रो,
राजाकालकै राम्रो,
राम्रो कानुन त ऊ राम्रो।
न्याय पनि उही कालको राम्रो, शासन पनि उही कालको राम्रो।
गरिब गुर्जे दुखीले न्याय पाउँथ्यो त्यतिखेर, अन्यायको न्याय पाउँथ्यो। एउटा मान्छे कोही मऱ्यो भने हजुरको फलाना मान्छे मऱ्यो, के भएर मऱ्यो, किन मऱ्यो, कसरी मऱ्यो भनेर चाहिँ तलास गर्न गर्थ्यो। अहिले बाटा मान्छे कुकुर मर्दै मऱ्यो भने को मान्छे मऱ्यो भने त्यही पनि थाहा छ छैन हजुरको, छ त हामीले जानेको कुरा।
यो फरक छ राजाकाल र नेताकालमा।
नेताकालमा यति फरक छ। हेर्नुहोस्, आज म 7 सालदेखि उनीहरूलाई काङ्ग्रेसमा लागेको मान्छेले हाम्रो नयाँ वार्ड नम्बर 1 वडामा 1 नम्बरमा एउटा राणा भन्ने चाहिँ मरे माओवादीबाट, एउटा कारवाही परेको म मात्रै हुँ हाम्रो नयाँ वार्ड नम्बर 1 गाविस वार्ड नम्बर 1मा। हजुरको हामीले चाहिँ यता चाहिँ
तपाईँ पनि काङ्ग्रेस हुनुहुँदो रहेछ। काङ्ग्रेसले चाहिँ बनायो त देश?
काङ्ग्रेस हो, काङ्ग्रेसले भएर त यसो भएको नि। र आजसम्म चाहिँ नि हामीले चाहिँ कुनै काङ्ग्रेस आएर मलाई चाहिँ नि तँलाई के भयो भन्ने हाम्रो काङ्ग्रेस हो। यहाँ अहिले यहाँ हाम्रो गुरुहरू बस्नुहुन्छ, यहाँ सबै काङ्ग्रेस हुनुहुन्छ, उहाँहरूले एक आखिर सोध्नु आउनु भएन घरमा मलाई, ओइ भन्ने मन लाग्थ्यो उहाँहरू सामान्य हेर्दैन
सोध्नु भएन कसैले पनि
सुन्नु होइन। एउटा कसले सोध्नुभयो मलाई उपकार कसले गर्नु? सुरेश भूषालजी तमस र दामोदर उहाँको बाउ छोराले मलाई उपकार उहाँहरूले गर्नुभयो।
सोध्नुभयो।
सोध्नुभयो मलाई पीडितको चाहिँ केही व्यवस्थामा चाहिँ लगेर चाहिँ थाना लगेर उहाँहरूले चाहिँ मलाई चाहिँ केही न्यायको बाटो दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ सुरेशजीका चाहिँ दामोदरका बाउ छोरालाई। उहाँले मलाई मेरो ठुलो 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 परिवार हुनुहुन्छ।
अन्त भन्नुहोस् त, यो देशमा राजा ल्याउने पनि आन्दोलन चलिरहेको छ फेरि, के यो देशमा राजा चाहिएको हो?
हजुर अब त राजी चाहिएको छ, मलाई त राजी चाहिएको छ, म त पुरानो मान्छे, म त राजी जस्तो लाग्यो जस्तो लाग्छ मलाई त।
चाहियो। शेरबहादुर देउवा पनि त पुरानो हुन्, उनले पनि त राजा चाहियो भन्नुपर्ने हो। तपाईँभन्दा त कान्छै हुन्।
उहाँले उहाँको मर्जी, अब उहाँलाई हामीले भन्न कसो उहाँ ठुला नेता हुनुहुन्छ, उहाँलाई त हामीले चाहिँ यसो भन्नुहोस् यसो भन्नुहोस् भन्नु भएन।
सुन्नु न, राजाकाल ठिक भनेपछि अहिले नेताकालले नेताले देश बिगारे। प्रमुख हात कुन कुन पार्टीको होला वा कुन नेताको होला, तपाईँ कसलाई दोष दिनुहुन्छ?
त्यो त खास जाना जानुपछि तान तान गर्नु पर्दैन अरे कि, जान जान भइहाल्यो नि हजुरको त, जान जानुपछि तान तान गर्नु पर्दैन नि। संसार थाहा भयो हामीलाई, किन विश्वभर अति रातभरि विश्वभरलाई थाहा भयो यो कुरा, हामीले भन्ने कुरा त केही परेन होइन, पर्दैन, हामीले भन्नै पर्दैन। बाहिरलाई नि मूल्याङ्कन त भयो मान्छेको, यो यस्तो छ भने सबै थाहा भयो नि।
अन्त तपाईँ केही भन्न चाहनुहुन्छ आफ्नो विचार?
अरू विचार मेरो यति हो, अरू त के भन्नु छ सर, हाम्रो चाहिँ के भन्नु, हाम्रो गरिब जनताहरू दुखीहरूले सोले सुविस्ताले खान पाउन्, बाहिर देशमा जाने सबहरू कोही मान्छे नजाओस्, हाम्रो नेपालमै नै गरी खाउन्, नेपालमै बिजनेस व्यापार होस्, कल कारखाना खुलाउन्, गरिब जनताले नेपालमै नै गरेर खान पाओस् भन्ने मेरो यही धारणा छ हजुर। मेरो त
त्यसको लागि राजा ल्याउनुहुन्न? त्यसको लागि राजालाई राजगद्दीमा आउनुपर्छ कि पर्दैन?
पर्छ। सकभर आएसम्म हामीले भनेर हुन्छ भने राजगद्दी आए हुन्छ,
अनि जनताले देशमै सुख पाउँछन्।
जनताले त्यसमा सुख पाउँछ, केही रोजीरोटी पाउँछ, न्याय कानुन पाउँछ। हाम्रो अहिले नेपालमा कानुन दुईवटा छ, खास कुरा हेर्नुहोस्, दुईवटा कानुन भएपछि गरिब जनताले बाँच्नलाई अलि आफत छ कि जस्तो लाग्छ है मलाई।
जन्मिने बित्तिकै विदेश जानुपर्छ भनेर सोच्न थाल्छन् अहिले।
हजुर, जन्म विदेश जानु गएको छ, घरमा जाने बुढाबुढी आपतमा बसेको छ, बिचराहरू खान नपाएर, बिचरा स्वास्नी विपदमा परेको छ, लास ससरी कुरेर बस्नु परेको छ।
लासले छोराछोरी कुरेर बस्नु परेको छ।
अब चाहिँ नि मान्छे गाउँमा मान्छे कोही घटना भयो भने चाहिँ घाटा लाने मान्छे छैन गाउँमा हजुरको, देख्नुहोस् न, राजा हुन्थेन, जनताले यहीँ गरी खानु पाउँथ्यो।
राजा भएको यस्तो हुने थिएन।
हाम्रो नेपालमा हरेक कुरा कारखाना छ, हरेक चिज छ, सोना चाँदी हिरा छ अरे हाम्रो नेपालमा। अब त यहीँ बिजनेस व्यापार खोलिदिने भने त हाम्रो जनताले यहीँ गरी खान्थ्यो नि, कहाँ जान्थ्यो, के जान्थ्यो र।
हुन्छ बुवा, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपालमा।
जय नेपाल, जय धन्यवाद।